कहाँ चिन्हा तक लागत रे।
गौतमबुद्ध अन्तर्राष्ट्रिय बिमानस्थलमा किन भयो आगलागी? आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ खोज मिला नेपाल युट्युब च्यानल।
यहाँ तक ना लागत यार।
दर्शकवृन्द, सदाको जस्तै आज पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। भैरहवा आइतबार साँझ 7:15 बजे भैरहवा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलतर्फ आगोलागी ठुलो मुस्लो देखिएको थियो।
ओ मुता भाई
त्यहाँ विमानस्थल दुर्घटनामा भएको भैरहवावासी अङ्कल थियो। लगत्तै दमकल र एम्बुलेन्स लगायत साइरन घन्किन थालेपछि भैरहवावासीले गरेको दुर्घटनाको आगोको मुस्लो विमान दुर्घटनाकै थियो।
तुम यहाँ गए जात। आओ अरे देख रे।
हिले विमानस्थलबाट गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा आउँदै गरेको मुखु एयरलाइन्सको A330 प्रकारको फ्लाइट नम्बर MUKU 181 विमानको इन्जिन 81 आगो लाग्दा आकस्मिक अवतरणको क्रममा विमान दुर्घटना परेको हो। जहाजको बायाँ इन्जिनमा समस्या देखिएपछि विमानलाई आकस्मिक अवतरण गराउन परेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भनाइ छ।
बहुत बहुत देख रे पानी फेंके जा रहा है नौकरा। नहीं वैसे रहे।
दुर्घटनामा विमानको सवार चालक दलका सहित 200 यात्रु भएको, जसमध्ये 50 जनाको मृत्यु काल्पनिक रूपमा भएको भन्दै गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी गराउँदै थिए।
हाँ रे सही बात। कहाँ रे? अरे भाग रे, पानी मारिए
दुर्घटनामा परी अन्य 150 जना घाइते भएका बारे पनि काल्पनिक रूपमा उनले जानकारी गराउँदै थिए। विमानस्थलमा अवतरण हुँदै गरेको मुखु एयरको विमानमा आगोलागी भएपछि विमानस्थलमा रहेको उद्धार तथा अग्नि निवारण शाखाबाट खटिएको उद्धारकर्मी र नेपाली सेना तथा नेपाली प्रहरीबाट विमानको आगो निभाई सफल रूपमा घाइते उद्धार गरिएको थियो।
कहाँ रे?
अन्तर्राष्ट्रिय नागरिक उडान सङ्गठन मापदण्ड अनुसार विमानस्थलमा फायर फाइट नेपाली सेना, सशस्त्र प्रहरी र जनबल प्रहरीको उद्धार टोली, एम्बुलेन्स तथा दमकल समेतको सहभागितामा फुल स्केलको आपतकालीन अभ्यास गरिएको हो। अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तो अभ्यास हुने गरे पनि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बृहत अभ्यास सहितको पहिलो पटक अभ्यास गरिएको हो। व्यावहारिक र अभ्यास र आपतकालीन अवस्थामा अपनाउनु पर्ने कामबारे प्राविधिक जानकारी दिएको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपालको आन्तरिक सबै मौसमको व्यवस्था हुने विमानस्थल पनि हो। यस गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।